हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ तपाईँ क्या रमाइलो टिभी, साथमा छु म प्रणव। आज म तपाईँलाई चर्चित पत्रकार तथा सञ्चारकर्मी रवि लामिछानेको बारेमा जानकारी दिँदैछु। राजधानीमा बिहिबार एक कार्यक्रमका बीच रवि लामिछानेले सञ्चालन गर्ने नयाँ कार्यक्रमको पत्रकार सम्मेलन सार्वजनिक गरिएको छ।
हाम्रो नाम The Leader. So this is the name of the show. यही हो नेपालीहरूले नै बनाउनु भएको र सुरुवात गर्न जाँदै गर्नुभएको their very own reality show.
The leader नाम दिएको उक्त कार्यक्रम न्युज 24 टेलिभिजन र रमाइलो टिभी एचडी र त्यस्तै गुन्द्रुक एपबाट रिलिज हुने बताइएको छ। यस प्रोग्रामको बारेमा रवि लामिछानेले जानकारी दिँदै भने, हामी विश्वभरिबाट लिडर छान्छौँ र राष्ट्रिय स्तरको पार्टीमा पनि राजनीतिक रूपमा हामी अगाडि लान्छौँ, उनले भनेका छन्। द लिडरमा रवि लामिछाने प्रस्तुतकर्ताको रूपमा रहन्छन् भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, त्यस्तै पूर्व न्यायाधीश सुशीला कार्की र त्यस्तै पूर्व पत्रकार तथा नेता रविन्द्र मिश्र पनि जजको रूपमा रहने बताइएको छ। आउनुहोस्, क्या रमाइलो टिभीमा आजको लागि कन्टेन्ट तपाईँको लागि राख्छु। कार्यक्रमको अवधारणा कस्तो छ, कार्यक्रम कहिलेबाट सञ्चालन हुन्छ, अडिसनका के कस्ता प्रावधानहरू छन्, अबको क्रममा क्या रमाइलो टिभीमा यो कन्टेन्ट तपाईँको लागि। 24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
जेनरली कार्यक्रमहरू गर्दाखेरि त्यति हताश भएको अथवा नर्भस भएको त्यति महसुस हुँदैन, तर यो कार्यक्रममा म अलिकति नर्भसै त नभनौँ, तर एकदमै धेरै उत्साहित छु, किनकि एउटा अत्यन्तै फरक र प्रयोग गर्ने किसिमको कार्यक्रम भएको हुनाले यो के होला कसो होला भन्ने पिरले यो कार्यक्रमको अवधारणा बनाएदेखि सताइरहेको थियो र अझै पनि त्यो सताउने क्रम बाँकी छ। तर अब त्यो सताइ धेरै लामो रहँदैन, किनभने अब आम दर्शकहरू समक्ष र सञ्चारकर्मी मित्रहरू समक्ष यो कार्यक्रमको अवधारणाको केही अंश प्रस्तुत गरिसकिएको छ। यस अर्थमा म यहाँहरू सबैबाट शुभेच्छाको अपेक्षा सबैभन्दा पहिला गर्न चाहन्छु र म विशेष धन्यवाद दिन चाहन्छु ड्यासमा आसीन रहनुभएका एक एक व्यक्तित्वहरूलाई, जसको सहभागिता, जसको मेहनतले एउटा नयाँ कार्यक्रम, नयाँ अवधारणा नेपालमा सुरु हुन लागिरहेको छ। र विशेष गरेर विदेशमा बन्ने गरेका कार्यक्रमहरू, विदेशमा बनिरहेका कार्यक्रमहरू नेपालमा आउने क्रम जारी नै रहिरहन्छ, जारी नै भइरहेको छ। त्यस परिप्रेक्ष्यमा हामीले यहीँबाट पनि त्यस्ता कार्यक्रमहरू, त्यस्ता गुणस्तरीय कार्यक्रमहरू बनाउन सकौँ जुन हाम्रो माटो सुहाउँदो होस्, हाम्रो आवश्यकतालाई त्यसले परिपूर्ति गरोस्। यस्तो सोच बनाइरहेका बेलामा हामीले एउटा समूह बनायौँ जसले सोच्यो कि साँच्चै नै यहाँको आवश्यकता अलिकति बेग्लै छ, टेलिभिजन कार्यक्रमले कति प्रभाव पार्दछ, सञ्चार माध्यमले कति प्रभाव पार्दछ भन्ने कुरा मैले यहाँहरू जस्ता विद्वान सञ्चारकर्मीहरू यहाँ उपस्थित भइरहँदा भनिरहनु पर्ने कुरा होइन। तर त्यसलाई अझ हामी सुहाउँदो, हाम्रो माटो सुहाउँदो, हाम्रो परिवेश सुहाउँदो र हाम्रो समाज सुहाउँदो बनाउन सकियो भने टेलिभिजन कार्यक्रमले, टेलिभिजन प्रस्तोताले अथवा सञ्चारकर्मीले पनि यो समाजलाई योगदान दिन सक्छन् कि भन्ने अभिप्राय राखेर हामीले यो एउटा अलिकति महत्त्वाकांक्षी कार्यक्रमको सुरुवात गर्न लागेका हौँ। यो कार्यक्रम यसले टेलिभिजन कार्यक्रमबाट लिडर उत्पादन गर्ने कार्यक्रम भनेर छोटकरीमा बुझ्दा फरक नपर्ला, तर प्रश्न पनि आउँछ नि, टेलिभिजन कार्यक्रममा सिङ्गिङका रियालिटी सोहरू हामीले हेरेका छौँ, डान्सिङ रियालिटी सोहरू हेरेका छौँ, अब लिडर, नेता, राष्ट्रिय राजनीतिमा आउने मान्छे पनि टेलिभिजनबाट छानेर छनौट भएर आउला त भन्ने प्रश्नहरू आउन सक्लान्। त्यो प्रश्नलाई यत्तिकै थाती राखिदिने एउटा छुट थियो, त्यो प्रश्नलाई थाती नराखेर होइन छन्। जो मानिसहरू घर घरमा बसेर, चोक चोकमा बसेर, कार्यालय कार्यालयमा बसेर नेपालको राजनीति नै ठिक भएन, नेपालका राजनीतिज्ञहरू नै ठिक भएनन् अथवा आफ्नो ढङ्गले आफ्नो सुविधा अनुसार समग्र राजनीतिलाई आफ्नो तरिकाले व्याख्या गरिरहनु भएको छ, कि यस अर्थमा विभिन्न ठाउँमा बसेर अवसर नपाएका मानिसहरू हुँदै नभएका हुन् त? पक्कै पनि होइनन्। त्यस्ता मानिसहरूको खोजी गरेर राष्ट्रिय टेलिभिजन प्रसारणमा ती मानिसहरूको भाषणसँगै भिजन, भाषण मात्र होइन भिजन पनि प्रस्तुत गर्न सकियो भने त्यही प्लेटफर्मबाट राष्ट्रिय स्तरका मुलुक हाँक्न सक्ने लिडरहरूको जन्म होला नहोला, त्यो आफैमा होला, तर यति चाहिँ हामी दावाका साथ भन्न सक्छौँ कि नेता भनेको, लिडर भनेको घट्टीमा चाहिँ यतिसम्मको होस् है भन्ने एउटा बेन्चमार्क सेट गर्न चाहिँ हामी लागि पर्नेछौँ। र म यो वचनबद्धता आज यो कार्यक्रमको सुरुवातमा गर्न चाहन्छु कार्यक्रम सञ्चालकको हैसियतले कि हामी राष्ट्रलाई, मुलुकलाई त्यस्तो राष्ट्र सेवकहरू देखाइदिनेछौँ जो आफै राष्ट्र सेवक बनेर राजनीतिको मैदानमा आए पनि काबिल हुनेछन् र यदि आउन चाहेनन् भने पनि भोट हाल्ने मानिसहरूले एकपटक सोच्नेछन् कि कम्तीमा पनि यो लिडर नामक कार्यक्रम जुन हामीले हेरेका थियौँ त्यसमा आएका सहभागी जतिको क्षमता भएको लिडर त चाहियो नि भनेर एउटा डिमान्ड भनौँ, एक किसिमको बेन्चमार्क सेट गर्नमा यसले पक्कै पनि मद्दत गर्नेछ। हामीले राखेको पुरस्कारको बारेमा पनि बताउन चाहन्छौँ। धेरै मानिसहरू आफ्नो एउटा सामान्य आवश्यकता परिपूर्ति गर्नको निमित्त भ्रष्टाचारी बनेको धेरै दृष्टान्तहरू छन्, मैले यहाँ बताइराख्नै पर्दैन। आखिर मानिसलाई चाहिने एउटा सामान्य जीवन, आफ्नो जीवन र आफ्नो र आफ्नो परिवारको जीवन सुरक्षित भइसकेपछि त्यसभन्दा बढी चाहना राख्नाले, त्यसभन्दा बढी अथवा त्यति नै परिपूर्ति गर्नका लागि पनि हामीले धेरै आशा गरिएका मानिसहरू भ्रष्टाचारमा लिप्त भएका छन्। यस अर्थमा हामीले छानेको लिडरको विजेता, उपविजेताहरूका लागि पनि धेरै उपहार छन्। त्यो कार्यक्रममा पछि हामी प्रस्तुत गरौँला। तर कम्तीमा पनि उसका लागि राम्रो राजधानीमा राम्रो आवासको व्यवस्था, एउटा राम्रो अपार्टमेन्ट, गाडी, बैंक ब्यालेन्स, 20 लाखको बैंक ब्यालेन्स र अन्य सुविधाहरू हामीले यस अर्थमा राखेका हौँ कि यत्तिका लागि, मात्र यत्तिका लागि यो मुलुकलाई भ्रष्टाचारको दलदलमा पार्न तपाईँहरू सक्नुहुन्छ र? यति त हामी एउटा रियालिटी सोबाट पनि दिन सक्छौँ, यो कुनै ठुलो कुरा होइन। तपाईँको सुविधाभन्दा महत्त्वपूर्ण यो देशको भविष्य हो भन्ने कुरा बताउनको निमित्त एउटा सिम्बलको रूपमा पनि हामीले यो उपहार कार्यक्रममा राखेका छौँ र सम्भवतः नेपाली टेलिभिजन रियालिटी सोहरूमा दिइने उपहारमा सबैभन्दा बढी उपहार, पुरस्कार भनौँ, अझ उपहारभन्दा पनि पुरस्कारको राशि यो हुन सक्दछ। र हामी देशैभरि अडिसन गर्न जान लागिरहेका छौँ। सातै प्रदेशमा हामी यसको अडिसन गर्न जान्छौँ। त्यहाँ भएका मानिसहरूलाई हामी खोजेर काठमाडौँ लिएर आउँछौँ। 100 जना लिडरहरू देश र विदेशबाट, विदेशका पनि धेरै ठाउँमा पुगेर छानेर 100 जनालाई हामी काठमाडौँ ल्याउँछौँ र हामी बुझाइदिनेछौँ 5 जना जजेसको प्यानललाई, जसमध्ये 3 जना आज उपस्थित हुनुहुन्छ, बाँकी 2 जना भने हामी दर्शकहरूको प्रतिक्रिया पछि घोषणा गर्नेछौँ। र 3 जना व्यक्तित्वहरू जसलाई तपाईँहरू देखिरहनु भएको छ, उहाँहरू निर्णायकहरू रहनुहुन्छ र उहाँहरूको निर्णय सँगसँगै त्यसलाई अत्यन्तै प्रजातान्त्रिक तरिकाले कार्यक्रमको निर्माण गरेका छौँ। त्यो जजमेन्ट गर्ने क्राइटेरियादेखि लिएर धेरै कुराहरूले यसलाई सजाएका छौँ, जुन आजको कार्यक्रममा सबै बताउन सम्भव नहोला, क्रमशः हामी बताउँदै जानेछौँ र 100 जनाबाट बिस्तारै बिस्तारै एलिमिनेट हुँदै हुँदै हामी लिडर क्रिएट गर्ने अथवा एउटा राष्ट्रको सेवक बनाउने अभियानमा लागि परेका छौँ। र मैले अघि भने जस्तै त्यो कार्यक्रमबाट छानिएका मानिसहरू देशको राजनीति हाँक्न सक्ने क्षमता राख्छन् राख्दैनन्, जजेसहरूले चुन्दै लगेर र अन्त्यमा तपाईँहरूले भोट गरिसकेपछि नै थाहा हुनेछ। यसलाई हामीले यो राजनीतिसँग अत्यन्तै जोड लगाएर राजनीति सँगसँगै सिकाउने र बताउने सहितका राउन्डहरू राखेका छौँ। जस्तो एउटा राजनीतिज्ञले कसरी खाने, कसरी हिँड्ने, कसरी बोल्ने सबै कुरा जान्नुपर्दछ। त्यस्ता राउन्डहरू हामीले राखेका छौँ जहाँ उहाँहरूलाई तालिम प्राप्त हुनेछ। र ती मानिसहरूको छनौट गर्ने सिलसिलामा सार्वजनिक सुनवाईहरूका राउन्डहरू छन्, संसदीय अभ्यास सिकाउने राउन्डहरू कार्यक्रममा हामीले समावेश गरेका छौँ। पछिल्लो चरण पछि हुँदै गएर कार्यक्रम अगाडि बढ्दै जाँदा हामीले आमसभाहरू पनि राखेका छौँ। ती आमसभामा दर्शकहरूको सहभागिता कस्तो हुन्छ, प्रचार प्रसार उहाँहरूले कसरी गर्नुहुन्छ, अनि त्यसपछि हामीले डिबेटहरू राखेका छौँ। यस्ता विभिन्न राउन्डहरू राखेर हामीले एउटा परिपक्व लिडर कसरी बनाउने, भिजन भएका मानिसहरूलाई कसरी समावेश गराउने र उहाँहरूलाई हाम्रा जजेसहरूको माध्यमबाट कसरी अझ तिखार्दै लिएर गएर साँच्चै नै एउटा राष्ट्रको सेवक बनाउने भन्ने विषयमा जोड दिएर यो कार्यक्रममा जोडेका छौँ। न्युज 24 टेलिभिजन र एसआरबीएन मिडिया लगायतका अन्य सहयात्रीहरू कार्यक्रममा जोडिनु भएको छ। एउटा महत्त्वाकांक्षी कार्यक्रम हो, तर यसलाई सफल पार्नका निमित्त ठुलो टिम यसमा कटिबद्ध भएर लगभग एक वर्षदेखि नै लागि परेको छ र अलिकति प्रारूपहरू परिवर्तन गर्दै हामीले यसलाई प्रस्तुत गरेका हौँ। र विशेष गरेर म आफ्नो एउटा अलिकति आफूले महसुस गरेको एउटा कुरा थप्न पनि चाहन्छु। यो अवधारणा त छँदै थियो, तर यसका लागि अहिले नै प्रस्तुत गर्ने नगर्ने भन्ने विषयमा हामी विचार विमर्श गर्दै थियौँ। तर जब म एउटा अन्यायमा परेँ र त्यो अन्यायमा साथ दिनको लागि चितवनमा यति धेरै दर्शक महानुभावहरूको उपस्थिति भयो, न्यायप्रेमी र माया गर्ने आम सर्वसाधारण दर्शकहरू जसरी स्वस्फूर्त रूपमा आउनुभयो, त्यसले अझ बढी हौसला दियो र आफूलाई अझ बढी जिम्मेवार भएको महसुस गरेँ। र त्यो जिम्मेवारीलाई पुर्याउने क्रममा टेलिभिजन कार्यक्रम र आफूले जानेको कर्मबाट अहिलेलाई योगदान दिनुपर्छ कि भन्ने सोच बनाएर यो कार्यक्रम प्रस्तुत गर्नको लागि अगाडि बढेको छु। यहाँहरू सबैको माया, सल्लाह, सुझाव, आशीर्वादको आवश्यकता छ। हामी विभिन्न प्रतिक्रिया मार्फत यो कार्यक्रमलाई नेपालको सबैभन्दा आवश्यक हुने कार्यक्रम बनाउन कटिबद्ध भएर लागि परेका छौँ। हाम्रो यो प्रस्तावलाई स्वीकार गरेर यो कार्यक्रमको निर्णायक हुने भूमिका निर्वाह गरिदिनु भएकोमा म पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीज्यू र पूर्व पत्रकार एवं नेता रविन्द्र मिश्रज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जजेसहरूको प्यानल 5 जनाको हुनेछ। 2 जना हामी तपाईँहरूको प्रतिक्रिया र अन्य विभिन्न माध्यमबाट छनौट गर्छौँ, अन्य विभिन्न तरिकाबाट छनौट गर्ने योजनामा छौँ। म फेरि पनि यहाँहरूको यो उपस्थितिका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमबारे धेरै भन्नुभन्दा कार्यक्रमले धेरै भनोस् भन्ने चाहना छ। यहाँ आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र इमान्दारिताका साथ यसभन्दा अगाडि प्रस्तुत गरिएको कार्यक्रम सिधा कुरा जनतासँगले जसरी दर्शकहरूको मन जितेको थियो, यही अपेक्षा गर्दै आफ्नो तर्फबाट पूर्ण इमान्दार भई कार्यक्रम प्रस्तुत गरी यो मुलुकलाई सेवा गर्ने वचनबद्धता प्रकट गर्दै यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्ते।